हर्क होइन, हर्ष हो, संस्कृतको हर्ष। त्यो जुन स भनेर हामी उच्चारण गर्छौँ त्यसलाई चाहिँ ख भनेर पनि उच्चारण गरिन्छ। अनि के भयो, त्यो हर्षलाई हर्ख भनेर चाहिँ भन्न थालेछ र प्रतिक्रिया आएन।
तपाईँ एउटा भाषाविद भएको नाताले यो सल्लाह दिन चाहनुहुन्छ, हर्क होइन हर्ष हो,
हजुर हजुर, हो, हर्क होइन, हर्ख पनि होइन, हर्ष हुनुपर्छ, हर्ष।
हर्ष हुनुपर्छ। कसरी हुनुपर्छ?
अब के भने हर्ष यो बौद्धिक मान्छेले बोल्ने हो होइन, यो मिल्दैन भनेर चाहिँ हर्ष भन्ने हो होइन।
ए तर उहाँको फेरि
तर हर्क कसरी हुन गयो भने यो अशिक्षित मान्छेहरूलाई जसलाई यो कुराहरू थाहा भएन होइन, अनि हर्क हुन गएको हो। त्यो खोजेको त्यो नेता हो। अहिले चाहिँ मैले हर्क साम्पाङमा चाहिँ पाएको जस्तो मलाई लाग्यो, मलाई त्यहाँसम्म लाग्यो। हर्ष साम्पाङ चाहिँ यहाँसम्म मेरो अब यो कुरा मलाई मात्रै होइन,
तपाईँलाई आशा लाग्छ उहाँप्रति, उहाँले गर्नुहुन्छ।
हो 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 गर्नुहुन्छ गर्नुहुन्छ।
सम्पूर्णलाई नमस्ते। तपाईँहरूको बिचमा हामीले विभिन्न व्यक्तित्व लिएर आउने गर्छौँ। आज हामीसँग यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि नेपाल भाषामा अभियान चलाएर काम गरेर त्यसमै लिप्त भोक्त पोख्त भएर आउनुभएको एकदमै आदरणीय व्यक्तित्व, समाजसेवी, प्रगतिशील व्यक्तित्व, सबैभन्दा उहाँ चाहिँ नेपाल भाषामा चाहिँ एकदमै विज्ञता प्राप्त गर्नुभएको व्यक्तित्व प्रोफेसर डाक्टर चन्द्रमान वज्राचार्य हुनुहुन्छ। डाक्टर साहब नमस्ते, हजुरलाई स्वागत छ।
हजुर नमस्कार,
ठिक हुनुहुन्छ?
ठिक छु अहिले।
अनि अहिले यो जुन गत फाल्गुन 21 गतेको जुन चुनाव भयो, सायद तपाईँको जीवनकालमा पनि होला, हाम्रो जीवनकालमा पनि होला, नसोचेको परिणाम आयो नि होइन?
हजुर हजुर, हो, अचम्मको परिणाम, कसैले नसोचेको,
कस्तो लाग्यो?
कसैले नसोचेको। यो गजब लाग्यो, गजब नै लाग्यो।
यो जनताले दिएको परिणाम ठिकै हो?
यसमा जनताले मात्रै दिएको भन्नु नमिल्ला कि जस्तो मलाई लाग्छ। किनभने यो जनताले पनि सोच्दै नसोचे अनुसार चाहिँ यो परिणामहरू आइराखेको कुरा थाहा पाइराखेको छ।
यो परिणाम आउनुको पछाडि चाहिँ के कारण होला डाक्टर साहब?
अब एउटा कुरा के भने अलि यो यसको लागि जवाफ अलि श्रृङ्खलाको रूपमा जानु पर्ला कि जस्तो छ। किनभने यो चुनाव नै किन चाहियो भन्ने पनि प्रश्न छ। कसरी आयो यो चुनावको कुरा? त्यसैले चाहिँ यो चुनाव हुनुमा नै पहिलेदेखि नै संयोजित रूपमा नै यो थियो कि भन्ने कुरा आइराखेको। अनि यो चुनावमा यस्तो पार्टी चाहिँ प्रबल रूपमा आउँछ भन्ने कुरा पनि पहिलेदेखि नै प्रचारमा थियो। तर प्रचारमा जति थियो त्योभन्दा पनि बढी रूपमा चाहिँ यहाँ
परिणाम आयो
परिणाम चाहिँ आएको त्यो चाहिँ देखियो। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा यसरी किन भयो भनेर भन्दाखेरि यतिखेर जनता चाहिँ यो पुराना दलहरूदेखि
वाक्क दिक्क प्याक्क।
सबैले भन्ने नै हो, वाक्क दिक्क साह्रै नै जो नेता आए पनि चोरै चोर जस्तो है, चोरै चोर जस्तो छ।
त्यो पनि हो डाक्टर साहब। सँगसँगै एउटा सामान्यभन्दा सामान्य काम गर्नु पर्यो भने, जस्तो जन्मदर्ता बनाउनु पर्यो भने घुस दिनुपर्ने, मृत्यु दर्ता बनाउनु भने घुस दिनुपर्ने, आफ्नै जग्गा पास गर्नु पर्यो भने घुस दिनुपर्ने, काम केही पनि नगर्ने, सडक नबनाउने, खानेपानी छैन होइन, ती सारा कुरा विदेशमा बस्ने नेपालीको हालत त्यही छ।
हजुर हजुर हजुर, नगर्ने हो,
सानो पासपोर्ट बनाउनु पर्यो भने त्यहाँ घुस दिनुपर्ने, नागरिकता बनाउनु घुस दिनु, त्यो भएको भन्दाखेरि पनि जनताको वितृष्णा, फ्रस्ट्रेसनको कारणले गर्दाखेरि यो परिणाम आएको हो कि
हो हो। अब जनतालाई अरू ठुल्ठुला कुराहरूको आवश्यक पर्दैन, सामान्य रूपमा जीवन धाउनु छ उसलाई है।
त्यो कुरा पनि पाएन होइन।
तर त्यही नपाएर पो यस्तो भएको है।
जताततै विकृति विसङ्गति मात्रै जताततै समाजमा व्याप्त छ।
हजुर।
यो कसले गरेर यस्तो अवस्था सिर्जना भयो, यो कुरा प्रमुख रूपमा आयो। उनीहरूको दिमागमा यसको जवाब के हो भने यिनै नेताहरूको कारण हो यस्तो अवस्था सिर्जना भएको। देश यसले चाहिँ कमजोर हुँदै गएको कारण नेताहरू नै हो। यो एक मात्रै कारण भनेको यिनै नेताहरू, पुराना नेताहरू है। पुराना नेताहरू भनेपछि पुगिहाल्छ, यहाँ यो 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 भनिरहनु त पर्दैन, होइन?
ओके। हजुर,
यो त्यो चाहिँ त्यो भयो। अनि चुनाव हुँदाखेरि अक्सर अब मैले नि चाहिँ के पाएछु भने मैले चाहिँ सर्वसाधारण जनतामा गएर सोध्ने गर्छु, कहाँ केमा खसाल्ने हो, जवाब चाहिँ त्यसै आउँछ, यो पुरानोहरूलाई राख्दै नराख्ने। यो जनताको चाहिँ यो जवाफ नै यो छ।
बिदा गर्ने।
त्यसैले चाहिँ के भन्न सकिन्छ भने यो जनताहरू यो नेताहरूदेखि निकै वितृष्णा पैदा भएको कारण यसको प्रतिक्रिया स्वरूपबाट आएको यो चुनाव परिणाम हो पनि भन्न सकिन्छ।
अब डाक्टर साहब, अहिले हामी तपाईँ र म जहाँ कुराकानी गरिराखेको छौँ त्यहाँ चाहिँ आज शनिबारको दिन परेको छ, फाल्गुन 30 गति परेको छ।
हजुर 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 हजुर
सँगसँगै हर्क साम्पाङको टिमले यो किर्तिपुरमा चाहिँ श्रमदान गरिराखेको अवस्था छ, होइन?
हजुर हजुर।
डाक्टर साहबले हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ?
हस्, धन्यवाद। तपाईँले भर्खर उहाँको नाम चाहिँ हर्क भनेर भन्नुभयो भने है, हर्क साम्पाङ। मलाई साम्पाङको कुरा चाहिँ साम्पाङ शब्दको बारेमा त केही भन्नु छैन, तर हर्क शब्द चाहिँ जसले भन्छ नि यो अशुद्ध हो कि जस्तो लाग्छ है। हर्क होइन, हर्ष हो, संस्कृतको हर्ष। त्यो जुन स भनेर हामी उच्चारण गर्छौँ त्यसलाई चाहिँ ख भनेर पनि उच्चारण गरिन्छ। अनि के भयो, त्यो हर्षलाई हर्ख भनेर चाहिँ भन्न थालेछ। हर्ख, हर्खबहादुर पनि भन्छन् त, होइन?
हजुर।
अनि त्यसपछि यो मुखलाई उच्चारण गर्न सजिलोको लागि ख भन्दा पनि क निकै अलि सजिलो छ यो मुखलाई, यसरी चाहिँ हर्क हुन गएको हो।
हजुर।
त्यसैले हामीले शुद्ध उच्चारण गर्नु पर्यो भने हर्ष नै भन्नु पर्यो, हर्ष नै भन्नु पर्यो। जस्तो बोलिन्छ त्यसै नै गर्छ भने यो गलत हो, होइन? सच्याउनु पर्छ, यसलाई शुद्धिकरण गर्नुपर्छ
ए ए
भन्ने मेरो आग्रह हो। मैले धेरै पटक यो फेसबुकमा पनि मैले चाहिँ यो कमेन्टमा पनि मैले लेखिसकेको छु, तर प्रतिक्रिया आएन।
तपाईँ एउटा भाषाविद भएको नाताले यो सल्लाह दिन चाहनुहुन्छ, हर्क होइन हर्ष हो,
हजुर हजुर, हो, हर्क होइन, हर्ख पनि होइन, हर्ष हुनुपर्छ, हर्ष।
हर्ष हुनुपर्छ। कसरी हुनुपर्छ?
अब के भने हर्ष यो बौद्धिक मान्छेले बोल्ने हो, होइन?
ए
यो मिल्दैन भनेर चाहिँ हर्ष भन्ने हो, होइन?
तर उहाँको फेरि
तर हर्क कसै हुन गयो भने यो अशिक्षित मान्छेहरूलाई जसलाई यो कुराहरू थाहा भएन, होइन, अनि हर्क हुन गएको हो। त्यसैले उहाँको सुसंस्कृत नाम भनेको हर्ष राख्नुपर्छ।
यो हो र।
त्यसैले यहाँबाट भए भने, यो अन्तर्वार्तामा भए भने मैले चाहिँ उहाँलाई बोलचालमा राख्नुहोस्, अब हर्क नै राख्नुहोस्, तर यसरी चाहिँ बोल्दाखेरि है, सबै समाजमा बोल्दाखेरि उहाँको नाम चाहिँ हर्क होइन, हर्ष।
यो भाषाको स्ट्रक्चरको बारेमा यसको डेफिनेसन, यसको डिस्क्रिप्सन गरिदिनु न।
त्यही त। अब हर्क भने डिक्सनरीमा पढ्नुहोस् त, हर्क भने सायद पाउँदैन होला, हर्क होइन, हर्क क हर्क भनेको त्यसको अर्थ के हो? हर्क भनेको मैले खोजिराखेको छु, मैले सोध्ने गरिराखेको छु।
ओके।
त्यसको मूल शब्द भने हर्ष हो, हर्ष है, पेट चिरेको चाहिँ।
ओके।
अब त्यसलाई चाहिँ ख पनि उच्चारण गरिन्छ, हर्ख भनेर भनिन्छ।
तर उहाँको त क उच्चारण गर्छ फेरि।
त्यही त नमिल्ने भनेर भनेको। अब जनजिब्रोले त्यस्तो चाहिँ भन्यो जनताले, किनभने जनतालाई थाहा छैन कुन चाहिँ शुद्ध छ कुन चाहिँ अशुद्ध थाहा छैन, जसले बोलेर आएको त्यसरी भन्छ।
ए तर अब तपाईँहरू जस्तो भाषा विज्ञहरूलाई चाहिँ यो कुरा थाहा हुने भयो।
हो, यो कुरा चाहिँ अरूले पनि सोचुन् न है।
हर्ष हो कि हर्क हो भनेर चाहिँ है।
ओके, ठिक।
अब हाम्रोमा पनि अब वज्राचार्य है, वज्राचार्यमा ब पेट चिरेको कसैले लेख्छ, यो अशुद्ध हो। पेट चिरेको लेख्नु हुँदैन। वो खालको चाहिँ वज्राचार्य उच्चारण गर्दाखेरि यो संस्कृत वर्ड भएकोले वज्राचार्य फरक छ। तर जसलाई थाहा छैन यो कुराहरू सबैले पेट चिरेको वज्राचार्य लेख्छ, ब लेख्छ।
ए,
हाम्रो समाज चाहिँ यति चाहिँ सम्म पनि तल छ,
सामान्य कुरा पनि बुझ्न।
सामान्य कुरा पनि बुझ्दैन। अब भन्दाखेरि तपाईँले चाहिँ उठाउन खोज्नुभएको जुन त्यो राजनीतिको विषय हो, यो राजनीति बुझ्न त धेरै समय लाग्ने, धेरै तलतिर छ, जनताले कहिले बुझ्ने?
उहाँको आगमनलाई चाहिँ कस्तो लाग्छ? अब हामी यहाँ कुरा गरौँ न, मेरो प्रश्न चाहिँ त्यहाँ छ।
कसको कसको
ल, हर्क साम्पाङ अथवा हर्ष साम्पाङको आगमनलाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ उहाँको?
होइन, अहिले होइन होइन होइन, धेरै राम्रो कुरा। मैले चुनाव अगाडि पनि भन्दै आइराखेको छु है। त्यो के भने यो चुनाव भनेको एउटा देशभक्त पक्ष र अर्को भनेको देशभक्त होइन है, विदेशी पक्षको बिचको चाहिँ चुनाव हुन्छ। यो चाहिँ तपाईँहरू कुन पक्षमा लाग्नुहुन्छ, यो अर्थमा देशभक्त भनेको एकैजना मात्रै छ, यो चाहिँ हर्ष साम्पाङ हो है।
कसरी?
अब के भने उहाँले चाहिँ स्वाधीनताको कुरा गर्नुहुन्छ, स्वतन्त्रताको कुरा गर्नुहुन्छ। उहाँले चाहिँ यो विदेशी हस्तक्षेपको विरोधमा उहाँले कुरा गर्नुहुन्छ, जुन कुरा चाहिँ अरू कोही कोही नेताले चाहिँ यो कुराहरू उठाउँदै उठाउँदैन। अझ उहाँले त यतिसम्म भन्नुभयो रवि लामिछानेलाई होइन, के बालेन शाहलाई कि तपाईँहरू यति मात्रै भनिदिनुहोस्, तपाईँहरू एमसिसीलाई कसरी डिफाइन गर्नुहुन्छ, तपाईँहरूको भूमिका के छ एमसिसीमा, त्यति मात्रै भनिदिनुहोस् भनेर हरेक पटक चाहिँ उहाँले भन्नुभएको थियो प्रश्न गर्नु। तर कहिले एन्सर आएको छैन, अहिलेसम्म पनि आएको छैन। जनताले यो सोध्नुपर्छ किन नदिएको भनेर। एमसिसी बारे तपाईँहरूको के धारणा छ, यसको तपाईँहरूको भूमिका के रहेको छ भनेर कहिले पो सोध्न जान्ने जनताले। अब त्यही पक्षमा चाहिँ मान्छेहरू लागिरहेका छन्, अचम्मको चाहिँ छ है।
अहिले पो जुन के भन्छ हर्क साम्पाङले एउटा जुन उभार ल्याउनु भयो, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर, उहाँ पूर्व मेयर भइरहँदाखेरि निरन्तर उहाँले श्रम गरेर पानी खुवाउनु भयो, त्यहाँ विभिन्न कामहरू, पार्कहरू बनाउनु भयो।
हो
अब यो त कम्युनिस्टहरूले पहिला कम्युनिस्टहरूले कागजमा भनेको भाषण गरेको सुनिन्थ्यो, उहाँले चाहिँ व्यवहारमै गरेको देखियो। तपाईँलाई चाहिँ कस्तो लाग्छ नि उहाँले चलाएको यो अभियानलाई?
होइन, यो उहाँको मौलिक सिद्धान्त र व्यवहारमा आधारित भन्न चाहन्छु। यो नेपालकै लागि चाहिँ अनुपम उदाहरण भन्न पनि चाहन्छु। किनभने उहाँको अब उहाँको जुन सिद्धान्त छ, एउटा प्रकृति छ, एउटा संस्कृति छ, अनि अर्को प्रविधि छ।
नेता भनेको त फेरि अर्कै हो, होइन?
यो उहाँको सिद्धान्त असाध्यै राम्रो छ। यो यसरी यस्तो खालको चाहिँ सिद्धान्त अरूबाट आएको छैन। म यो सिद्धान्तलाई पूर्णतः चाहिँ समर्थन गर्छु। अब के भने यस्तैमा मान्छेहरू के भन्छन् भने उहाँको स्वभाव, उहाँको कार्यशैली कम्युनिस्टहरूको जस्तो छ, व्यवहार छ भनेर।
व्यवहार।
तर मलाई के लाग्छ भने त्यो नमिल्ने कुरा होइन, मिल्छ। तर प्रचलित धारणा जे छ, प्रचलित व्यवहार जे छ कम्युनिस्ट बनाउँदाहरूको, त्योसित चाहिँ मिल्दैन। किनभने कम्युनिस्ट सिद्धान्तमा चाहिँ वर्ग सङ्घर्षको कुराहरू चाहिँ आउँछ, खुब प्रचार हुन्छ। तर उनको यो समाजमा चाहिँ वर्ग सङ्घर्षको कुरा चाहिँ छैन। प्रकृतिमा गएर काम गर्न जाने यस्ता कुराहरू मात्रै छ।
मलाई के लाग्छ भने यदि यस्तै काम गर्ने हो भने, सबै जनता आएर चाहिँ यस्तै काम गर्ने हो भने यो सङ्घर्ष, वर्ग सङ्घर्षको जुन महत्त्व कार्ल मार्क्सले चाहिँ भनेको थियो, त्यो त्यहाँसम्म चाहिँ आवश्यक पर्दैन कि जस्तो मलाई लाग्छ। यस्तो कामबाट नै मान्छेको मन चाहिँ असल हुँदै जान्छ र त्यहाँ सङ्घर्ष हुँदैन जस्तो लाग्छ।
उहाँको उदयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यो निकै अनिवार्य आवश्यकता हो। अनिवार्य आवश्यकता कसरी भनेदेखि एउटा नेपालीमा गीत पनि छ, के त्यो गीतको ठाउँमै आएन, यस्तो मान्छे खोजिराखेको छु भन्ने खालको एउटा गीत छ, नेता खोजिराखेको छु भनेर। त्यो नेता त्यस्तो खालको नेता नआएको अवस्थाको गीत थियो। तर जुन त्यो गायकले अथवा त्यो रचनाकारले त्यो खोजेको त्यो नेता हो, अहिले चाहिँ मैले हर्क साम्पाङमा चाहिँ पाएको जस्तो मलाई लाग्यो। मलाई त्यहाँसम्म लाग्यो हर्ष साम्पाङ चाहिँ यहाँसम्म मेरो। अब यो कुरा मलाई मात्रै होइन,
तपाईँलाई आशा लाग्छ उहाँप्रति, उहाँले गर्नुहुन्छ
हो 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 गर्नुहुन्छ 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 है। अब मैले चाहिँ यो टेलिभिजनमा आउने हरेक अन्तर्वार्ताहरू पनि हेर्छु। अब अन्तर्वार्ता दिनेहरू पनि कोही कोही त बदमास नै हुन्छन्, तर जो राम्रो खालका छन् आफ्नो भ्यूहरू दिने, अन्तर्वार्ता दिने है, उहाँहरू चाहिँ भुक्तभोगी राजनैतिक नेताहरूले समेत उहाँमाथि धेरै धेरै आशा गरेको छ। उहाँबाट मात्रै यो देश स्वतन्त्र स्वाधीन हुन सक्छ र जनताले चाहिँ न्याय पाउन सक्छ
त्यस्तो लाग्छ तपाईँ?
भनेर चाहिँ भनिसकेको। यो मैले मात्रै भनेको होइन, मलाई त लाग्यो यस्तै हो भनेर चाहिँ उहाँहरूको कुरामा म चाहिँ सही छाप थप्छु।
श्रमदान गरेको उहाँको जुन अभियान ठिक छ,
ठिक छ, यो जम्मै ठिक छ।
तर कतिले त फेरि यो त ठिक होइन, ढुङ्गा बोकेर कहाँ देश बन्छ, झारू खालेर धेर जान्छ।
होइन होइन, त्यही त विपक्षहरूले त के भन्छ के भन्छ। अनि अब यसैमा चाहिँ एउटा कुरा आउँछ, बुद्ध जस्तो मान्छेलाई पनि धेरै ठुल्ठुला त्यो विरोधीहरूको भूमिकाले दुःख दिएको थियो है, बुद्धलाई समेत। अब बुद्धको पनि प्रतिद्वन्द्वी हुन्छ, प्रतिद्वन्द्वी त हुन्छ नै। त्यो प्रतिद्वन्द्वी भएन भनेदेखि हिरो हुँदैन। हिरोलाई चाहिँ माथि उचाल्ने नै है, यो शिखरतिर पुर्याउने नै प्रतिद्वन्द्वी खलनायक हुन्छ। एउटा नायक हुन्छ, एउटा खलनायक हुन्छ। नाटकमा पनि त्यस्तै हुन्छ, नायक हुन्छ, खलनायक। त्यो खलनायकको काम नै त्यो नायकलाई उच्च शिखरमा पुर्याउने हो। अब बुद्धको जीवनमा पनि बुद्धलाई त्यस्तै पुर्याउने खलनायक छ देवदत्त, जो उनकै नातेदार पनि पर्छ।
भाइले पनि 5 चोटि मार्नु खोजेको नि होइन, आफ्नै भाइले।
अब कतिचोटि मारेको त्यो थाहा भएन है, त्यो घटनाहरू चाहिँ मलाई थाहा छ, मैले सुनेको छु, मैले पढेको छु, किनभने म बौद्ध पनि हुँ है।
ओके।
अब ती कुराहरू चाहिँ यदि यहाँ सुनायो भने यस्तो पनि भयो भन्ने अचम्म लाग्न सक्छ।
तर जनताले फेरि हर्क साम्पाङलाई अनुमोदन त गरेन नि त, थोरै मात्र मत दे।
किन होइन, यसको कारण के भने हर्ष साम्पाङ है पूर्वी क्षेत्रमा, नेपालको पूर्वी क्षेत्रमा उहाँ ज्यादै परिचित हुनुभयो। त्यहाँको परिणाम हेरौँ, त्यहाँको परिणाम त ठिकै छ, उहाँ जित्नुभयो। अब उहाँले पार्टी गठन गरेको 3 महिनामा यतिको भोट आएको कुरा निकै राम्रो कुरा हो। अरू पार्टीले जस्तै चाहिँ 3-4 वर्ष 5-6 वर्ष त्यो भएको भए कति हुन्छ।
समानुपातिकमा त झनै 4 लाख।
त्यसैले मान्छेहरू के पनि कुरा गर्छ भने यो चुनाव भएको चाहिँ अलिकति छिटो भयो, यो 6 महिनापछि भएको भए भनेर यसरी चाहिँ कुरा गर्ने गर्छ।
हर्ष साम्पाङको राम्रो आउँछ।
हर्ष साम्पाङ आउने। अब हेर्नुहोस् न, अब यो यही किर्तिपुरको उदाहरण दियो। किर्तिपुरमा उहाँको चाहिँ समस्या भयो, किन भन्दाखेरि उहाँ आउनु भएन। उहाँ आउनु भएन भनेर भनेको मतलब उहाँको क्रियाकलापहरू यहाँ चाहिँ त्यतिको असर परेन।
भए पनि थोरै भयो, सानो
होइन, थोरै भयो उसको नामबाट। जस्तो अब उसबाट प्रभावित मान्छेहरू जहाँ तहीँ पनि छन्, इमान्दार मान्छेहरू, बोल्दैनन् तिनीहरू, तर भोट खसाल्ने बेलामा खसाल्छ।
इमान्दार साइलेन्ट मत भन्छ नि।
यस्ता मान्छेहरू जताततै छन् नेपालभरिमा है। त्यही अनुसार चाहिँ यो यहाँ किर्तिपुरमा पनि उहाँको कम मात्रै मत आएको। अब यति भन्दा भने पनि अब मैले अब सबै राम्रो भन्न खोजेको होइन, उहाँका केही कमजोरीहरू पनि मैले चाहिँ यसमा चाहिँ मैले भन्नै पर्छ कि जस्तो छ है।
ठिक छ।
त्यो के भने उहाँको पार्टी कसरी चलिराखेको छ त्यो मलाई थाहा छैन, तर अनुरोध चाहिँ मेरो के भनेदेखि उहाँले हरेक क्षेत्रका बुद्धिजीवीहरूको भेला गरेर अथवा के गरेर सरसल्लाह गरेर के गरेर पार्टीभित्र ल्याएर अथवा नल्याइकन बुद्धिजीवीहरूलाई एक किसिमले चाहिँ उहाँले हेर्नुपर्छ सबैभन्दा पहिले है।
समावेश गर्नुपर्छ।
यो समाज के छ भने बुद्धिजीवीहरू जता लाग्छन् यो जनसाधारण पनि उतैतिर लाग्छ।
ए ज्ञान सत्ता हो नि त त्यो त फेरि
यो यो एउटा साइकोलोजीको कुरा हो।
साइकोलोजी कुरा हो,
त्यसैले चाहिँ उहाँले के नबन्नु भने मलाई कसैको सल्लाह चाहिँदैन, म आफै पुग्छु, सम्पन्न छु है भनेर बुद्धिजीवीहरूलाई चाहिँ
डिमोरलाइज गर्ने।
त्यस्तो चाहिँ अलग राख्ने भनौँ न है, व्यवस्था गर्ने, त्यो चाहिँ नगर्नुहोस्। उहाँ जहाँ जानुभए पनि यो एउटा के छोडिने हो कि के हो है, बुद्धिजीवीहरूको जहाँ पनि बुद्धिजीवीहरू जसको पक्षमा छ त्यहाँ राम्रो हुन्छ, त्यतैतिर हुन्छ।
ट्रेन त त्यही हुन्छ।
अब यसको लागि के गर्ने भने अब मैले जताततै समस्या देखिराखेको छु, त्यो के भने जनसाधारणलाई चेतना दिने खालको प्रोग्रामहरू चाहिँ आउँदैन, जनचेतना दिने। यो निश्चित रूपमा चाहिँ यो बौद्धिक क्रियाकलाप हो। अब यहाँ पनि हेर्नुहोस्, जताततै चाहिँ यो सरसफाइको काम भइरहेको छ, त्यो भइरहेको त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो।
ओके,
त्यसमा पनि चेतना दिने खालको चाहिँ जस्तो पत्र पत्रिकाहरू प्रकाशन
गर्ने, मिडिया अनलाइनहरू प्रकाशन गर्ने, सामाजिक सञ्जाल चलाउने।
गर्ने, त्यो उहाँहरूको यो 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 दिमागलाई कसरी चाहिँ असर पार्ने सबभन्दा पहिले त्यो हेर्नु पर्यो।
हो
त्यो पक्षमा उहाँ कमजोरी हो कि जस्तो मलाई लाग्छ
हो।
है। तपाईँ पनि चाहिँ अब विचार गर्नुहोस्, यो पक्ष चाहिँ सही हो कि होइन है। त्यसैले चेन्ज ल्याउने भनेर भनेको चाहिँ यो विचारले हो, व्यवहारले हो। विचार परिपक्व भएमा चाहिँ यो चेन्ज ल्याउन सक्छ। अघि नै एकजनाले उहाँ बहिनीले भन्नुभएको थियो, मलाई साह्रै मनपर्छ त्यसले मन लागेको भनेर। उहाँ जस्तो पाउनु चाहिँ गाह्रो छ। सबै जनता उहाँको सरहमा छैन, उहाँभन्दा तलका छन्, उनीहरूलाई कसरी सचेत पार्ने। अचेतनता यो देशको चाहिँ सबैभन्दा ठुलो चाहिँ समस्या हो। जनता अचेतनशील छ है, यो ज्यादै चाहिँ समस्या भइरहेको छ। यसलाई कसरी चेतनशील बनाउने, यो के यसलाई कक्षा लिएर हुन्छ कि अथवा के के गरेर हुन्छ, हरेक कुराहरू चाहिँ बुझाउनु पर्छ। राजनीतिक प्रशिक्षण ज्यादै आवश्यक छ,
हुन्छ।
त्यो होस् उहाँबाट चाहिँ।
डाक्टर साहबसँग एकदमै राम्रो भलाकुसारी अन्तर्सम्वाद कुराकानी भयो।
हजुर हजुर,
फेरि पनि हजुरसँग अरू धेरै विषयमा हामी जोड्नेछौँ, निरन्तर जोडिरहनेछौँ। अहिलेको लागि धेरै धन्यवाद, नमस्कार।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो गुम्सिएको विचारहरू भन्नु पऱ्यो होइन, मनभित्र गुम्सिएको विचारहरू मैले पोख्न पाएँ, मलाई असाध्यै खुसी लाग्यो। मेरो मन चाहिँ हलुङ्गो भएको चाहिँ मैले महसुस गरेको छु। धेरै धेरै धन्यवाद, नमस्कार।
हवस् डाक्टर साहब।